नमस्कार। आज हामी मिलन तिमिल्सिनाको एउटा व्यङ्ग्य छ नि, उज्यालो अनलाइनमा आएको, ढुङ्गा बेचेर धनी बन्ने सपना हो, त्यसमा अलिकति गहिरिएर कुरा गरौँ है त।
हुन्छ, एकदमै सान्दर्भिक छ अहिलेको लागि पनि।
यसले के देखाउँछ भने सरकारले त्यो ढुङ्गा गिट्टी बालुवा बेचेर व्यापार घाटा कम गर्छु भन्दाखेरि आशबहादुर भन्ने एउटा साधारण मान्छेको मनमा के के कुरा खेल्छ, कस्तो आश जाग्छ अनि कस्तो अलमल हुन्छ भन्ने कुरा छ यसमा।
हो नि, कथा सुरु नै त्यहीँबाट हुन्छ। आशबहादुरले बजेट भाषण सुन्छन् हैन, अनि सुरुमा त असाध्यै फुरुङ्ग पर्छन्।
के के कुराले हौसिन्छन् उनी?
त्यो वृद्ध भत्ता बढ्ने कुराले अनि छोराको सर्टिफिकेट त्यो धितो राखेर ऋण पाइने कुराले,
ए, अनि छोरीलाई ल्यापटप किन्न पनि सस्तो ब्याज रे, खानेकुरामा छुट रे।
यस्तै यस्तै कुराले मन फुल्लिन्छ। तर सबभन्दा ठूलो कुरा चाहिँ के लाग्छ उनलाई भन्दा देशको व्यापार घाटा नै अब ढुङ्गा गिट्टी बालुवा बेचेर घट्ने भयो भन्ने।
हो, अनि ठ्याक्कै त्यहीँनिर उनको आफ्नो व्यक्तिगत हिसाब किताब सुरु हुन्छ, होइन त?
एकदम। सरकारको घाटा घटे जस्तै मेरो पनि त घट्छ होला नि भन्ने लाग्छ। अनि दिमाग कहाँ जान्छ भन्दा त्यो बारीको काल्लामा एउटा ठूलो ढुङ्गो छ नि वर्षौंदेखिको।
कसैले सार्न नसकेको।
हो, त्यो ढुङ्गो बेच्ने अनि खेतको बगरमा पनि बालुवा छँदैछ, ढुङ्गा कुटेर गिट्टी बनायो भने त पैसा नै पैसा।
कस्तो सपना। अनि त्यो पल्लो गाउँको क्रसर डनले थाहा पाउन अगाडि नै गरिहाल्नुपर्छ भन्ने हतारो पनि देखिन्छ है त्यहाँ।
देखिन्छ नि, कसैले थाहा नपाओस् मैले नै पहिला फाइदा लिइहालु भन्ने सोच।
तर त्यो खुसी कति बेर टिक्छ र?
टिक्दैन, एकैछिनमा फेरि अर्कै कुरा सुन्न थाल्छन् नि।
के कुरा?
यो नीति त व्यापार घाटा घटाउन होइन रे, तस्करहरूलाई सजिलो बनाउन पो ल्याएको रे।
ए हो र? अनि यसले तराई चुरे सबै मरुभूमि हुन्छ भन्ने पनि सुन्छन् होला नि।
हो, एकातिर सरकार भन्छ होइन हामी त असर नपर्ने गरी मात्र निकाल्छौँ, अर्कोतिर विरोधीहरू अह एक चिम्टी पनि बेच्न दिन्न भन्छन्। अब आशबहादुर उनी त पुरै अलमलमा।
रन्नबुलमा पर्छन् बिचारा। एकातिर यो बाहिरको तर्कवितर्क भयो, अर्कोतिर उनको मनभित्रै पनि त द्वन्द्व चल्न थाल्छ नि त्यो ढुङ्गालाई लिएर।
चल्छ नि, त्यो ढुङ्गो बेच्ने कि नबेच्ने भन्ने हुन्छ, किनभने त्यही ढुङ्गामा बसेर खाजा खान कति आनन्द आउँथ्यो।
ओहो, बारीमा काम गर्दा होस् या गाईबस्तु धपाउन सानो ढुङ्गा चाहियोस्, टिप्न नि सजिलो।
त्यो निर्जीव ढुङ्गासँग पनि कस्तो एउटा मतलब सम्बन्ध जस्तो बनिसकेको रहेछ।
हो नि। अनि लेखकले यहीँनिर एउटा वास्तविक तर अलि तितो कुरा पनि कोट्याउँछन् होइन?
कोट्याउँछन्। त्यो के भने, ल ठिक छ नीति बन्यो बनेन, तर नीति नहुँदै पनि त यो ढुङ्गा गिट्टी बालुवाको अवैध कारोबार त चलिरहेकै छ नि।
हो त नि, त्यो त भएकै कुरा हो।
रातारात क्रसर डनहरूले ओसारिरहेका छन्। उल्टै जसले विरोध गर्छु भन्छन् नि, उनीहरूमध्ये कोही कोही पनि यसमा सामेल छन् कि भन्ने जस्तो सङ्केत पनि छ।
ए हो,
हो, त्यसैले आशबहादुरको मनमा प्रश्न उठ्छ, जुन काम नीति नभए पनि मजाले भइरहेको छ त्यसलाई नीति नै किन चाहियो?
एकदमै गम्भीर प्रश्न। देशै बेथितिले चलेको बेला ढुङ्गा बेच्न मात्रै किन नीति चाहियो भन्ने उनको तर्क हो।
हो, र यसले हामीलाई अलि फराकिलो क्षेत्र हेर्न बाध्य बनाउँछ। आशबहादुर आफै सोध्छन् नि,
के सोध्छन्?
यो देशबाट के मात्रै बाहिर गएको छैन र? हरेक दिन हजारौं युवा जान्छन्, चेलीबेटी बेचिएका छन्, मन्दिरका देउताका मूर्ति समेत चोरी भएर विदेश पुग्छन्।
कहाली लाग्दो अवस्था छ।
यस्तो बेलामा खै ढुङ्गा बेच्नु कुन ठूलो कुरा भएर भन्ने जस्तो प्रश्न। यो त हाम्रो नियतिमाथिकै व्यङ्ग्य भयो।
अनि यसले मूल रूपमा नेपालको त्यो डरलाग्दो आयात निर्भरतालाई पनि देखाउँछ नि, होइन?
एकदमै, त्यही हो मुख्य कुरा। हामी कस्तो भयौँ भने धान फल्ने खेत बेच्छौँ अनि विदेशबाट चामल किनेर खान्छौँ।
हो नि, कपास फल्थ्यो पहिला, त्यो मासेर विदेशबाटै लुगा किन्छौँ।
घर सजाउन आफ्नै स्लेट ढुङ्गा कति राम्रो हुन्थ्यो, त्यो बिर्सेर विदेशी टाइल मार्बलमा पैसा खर्च गर्छौँ।
आफ्नै देशमा मोती पाइन्थ्यो रे, त्यो छाडेर सुन हिराको पछि लाग्छौँ।
उफ, अब भन्नुहोस्, नुनदेखि सुनसम्म सबै कुरा किनेरै गुजारा चलाउनु पर्ने देशले अलिकति ढुङ्गा बेचेर धनी बन्ने सपना देख्नु यो आफैमा कति हाँसो उठ्दो कुरा हो, कति विरोधाभासपूर्ण छ।
साँच्चीकै यो लेखले आशबहादुरको एउटा सानो सपना र अलमलबाट सुरु गरेर हामीलाई देशको कस्तो गहिरो आर्थिक परनिर्भरता, अवैध धन्दाको जालो अनि नीतिहरूको खोक्रोपनासम्म पुर्याइदिन्छ।
हो, एउटा सानो ढुङ्गा निकासीको नीतिले मात्रै पनि कति धेरै जटिलता र प्रश्नहरूलाई एकैचोटि बाहिर ल्याइदिँदो रहेछ।
त्यही त।
र अन्तमा यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न होला त्यो?
हाम्रो जस्तो यस्तो चरम आयातमा निर्भर भएको अनि प्राकृतिक स्रोतहरू पनि जथाभावी अनियन्त्रित रूपमा प्रयोग भइरहेको देशमा साँच्चीकै दिगो विकास कसरी गर्ने होला? वातावरणीय र सामाजिक क्षति पनि नगरी आर्थिक जोखिम पनि कम गर्न वास्तवमा कस्ता नीति चाहिने हुन्?
ढुङ्गा बेच्ने जस्ता यस्ता क्षणिक र विवादास्पद उपाय भन्दा त अलिक गहिरो समाधान पो खोज्नुपर्ने हो कि भन्ने सोच आउँछ।
हो, पक्कै पनि त्योभन्दा गहिरो र दिगो समाधानतिर नसोची नहुने देखिन्छ।